नमस्कार। आज 14औं गणतन्त्र दिवस। यो गणतन्त्र स्थापनाका लागि महान जनयुद्ध, जनआन्दोलन र विभिन्न आन्दोलनहरूमा वीरगति प्राप्त गर्ने अमर शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता पारिनुभएका सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति गहिरो सम्झना व्यक्त गर्दछु। जनयुद्ध जनआन्दोलनको क्रममा भएका थुप्रै घाइते योद्धाहरू हुनुहुन्छ, उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। हामी हरेक वर्ष गणतन्त्र दिवसमा शहीद बेपत्ता योद्धा परिवारहरूलाई, घाइते योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै आएका थियौँ। तर यस वर्ष कोभिडको सङ्क्रमण फैलिरहेको यस कठिन घडीमा हामीले केन्द्रित भएर गणतन्त्र दिवस मनाउन असम्भव भयो। त्यसैले हामी आज बिहान 7 बजेदेखि हामी शहीद परिवारहरूको घरमा, बेपत्ता योद्धाहरूको घरमै पुगेर हामी घर दैलो गर्दै उहाँहरूको परिवारहरूलाई भेटघाट गर्दै हामी स्वास्थ्य सामग्रीहरू उहाँहरूलाई वितरण गरेका छौँ र हामी उहाँहरूको दुःख समस्याहरू के के छन् हामी यो गणतन्त्र दिवसमा उहाँहरूसँग भलाकुसारी गर्दै हामी मनाएका छौँ। त्यसकारणले हामी यस सन्दर्भमा शहीद बेपत्ता योद्धाहरूलाई सम्झने, उहाँहरूप्रति सम्मान व्यक्त गर्ने कार्यलाई हामी निरन्तर आगामी वर्षहरूमा पनि गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। खासमा शहीदहरूले, बेपत्ता योद्धाहरूले यो गणतन्त्र स्थापनाका लागि जुन सपना देख्नुभएको थियो, त्यो सपना अझै पनि पूर्ण रूपले पुरा हुन सकेको छैन। केही हदसम्म पुरा हुँदैछ। हामी गर्ने प्रतिबद्धतामा छौँ। हामी आउने दिनमा गरिरहनेछौँ। अहिले हामी विशेष गरी विपन्न वर्गका लागि, गरिब श्रमिक वर्गका लागि हामीले शिक्षा पूर्ण रूपले निःशुल्क गरेका छौँ। स्वास्थ्य सेवा पनि पूर्ण रूपले निःशुल्क गर्ने तयारीमा छौँ र लगायतका अरू थुप्रै श्रम र रोजगारका कुराहरूलाई पनि हामी कार्यान्वयन गरिरहेका छौँ। यसले पक्कै पनि जनताहरूमा केही परिवर्तनको महसुस गराएको छ। आउने दिनमा अझ थुप्रै समृद्धिको यात्रासँगै थुप्रै जनताहरूको आकाङ्क्षाहरू पुरा गर्ने हाम्रो प्रतिबद्धता छ। यो पुरा हुँदै गएको खण्डमा मात्रै जनतालाई, श्रमिक वर्गलाई, विपन्न वर्गलाई जो आफ्नो मेहनत र पसिनामा बाँच्दछ, सबैलाई गणतन्त्र वास्तवमा आएको महसुस हुने गरी हामी काम गर्नेछौँ र यो कुरा सबैलाई महसुस हुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। समृद्धिको यात्रा निकै अगाडि तीव्रतामा अगाडि बढिरहेको छ। हामी स्थानीय सरकारको तहबाट गर्ने कार्यहरू स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका थुप्रै भौतिक पूर्वाधार, कृषि, पशु लगायतका क्षेत्रहरूमा पनि थुप्रै कार्यहरूलाई, कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ, जसले किसान श्रमिक वर्गलाई लाभान्वित बनाउनेछ र गणतन्त्रको त्यो उपलब्धिको रूपमा जनताहरूले महसुस गर्नेछन् भन्ने कुरा हामीले आत्मसात गर्दै यसलाई कार्यान्वयन गर्नेछौँ। धन्यवाद। नमस्ते।